ढेँडो खाएन लाग्छ, खाएन आएन नभन्नु होला। माछा गाइस। म त फ्राई। सिद्धियो।
हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई धेरै धेरै स्वागत छ सन्जु इटिङ च्यानलमा। हाम्रो चाहिँ आज मुकबाङ भिडियो है। अनि मुकबाङ खानामा चाहिँ हाम्रो ढेँडो, मकैको ढेँडो छ, अनि यो गाभा छ, गाभा, अनि यो साग, रायोको साग, अनि चटनी, अनि सलादमा काँक्रो, अनि अर्को स्पेसल चाहिँ फिस करी।
Fish curry.
Fees curry र फिस फ्राई। मलाई चाहिँ फिस करी भन्दा फ्राई चाहिँ म खान सक्छु, करी चाहिँ अलिक काँटा धेरै हुन्छ साथीहरू।
म खान्छु। गाइस, म खान्छु।
अनि पानीको लागि सादा, सरी, पानी चाहिँ।
म खान्छु।
अब हामी खाना सुरु गर्छौँ है, ढिलो नगरिकन। ल, आज हामी खायौँ है त, खाना सुरु गऱ्यौँ।
आज ढेँडो खान लागि यो है ट्रेडिसनल खाना छ, ट्रेडिसनल नेपाली ट्रेडिसनल फुड।
अब झोल नहालेको स्टार्ट गरौँ न।
हेर्नु है गाइस, ढेँडो खान लाग्छ, खाएन आएन नभन्नु होला। मिठो भयो।
एकदम।
दामी छ।
आज चाहिँ सबै हाम्रो मम्मीले बनाउनु भएको खाना। एकदम मिठो छ।
A1 छ। सुलुक सुलुक निदी हेर्नु गाइस, हेर्नु गाइस।
मलाई चाहिँ निल आउँदैन, सुरु चपाउनु पर्छ होइन साथीहरू। को को त्यसै गरेर खानुहुन्छ कमेन्टमा भन्नुहोस् है। हामी सेम सेम।
अचार त
माछा तातो रहेछ। चितवनको यो गर्मीमा तातो तातो झोल, तातो ढेँडो, पेटमा बोल्छ अब आगो।
तातो तातो झोल,
निम्बु चाहिँ कहिले? सरी सरी,
हाले निम्बु।
हालिसक्यो हो। अमिलो अमिलो त भएको थियो। एकदम
मिठो छ। मलाई त यो फ्राई माछा भन्दा पनि यो माछा मिठो लाग्छ।
खानु भइसक्यो।
गाभा। गाभासित ढेँडो खाने त झन् सुप सुप।
गाभा नि एकदम टेस्टी।
राया साग त खान त मजा आउँछ गर्मी गर्मी।
मलाई जति बेला पनि मनपर्छ।
दामी छ। माछा खानु माछा।
म त फ्राई भन्दा त पकाएकै मिठो हुन्छ।
फ्राई। सानो। खुट्टामा। म फेरि माछा खान थालेँ भने ढेँडो खानै बिर्सिउँला नि।
किन नि?
अब माछा चपाइरहनु पर्छ धेरै।
किन चबाउनु पर्ने हो? यसलाई थुपारे माछा। माछा खान त मिठो हुन्छ, अलिक काँडा धेरै हुन्छ क्या, लास्टै काँडा। खुर्सानी बहुतै पिरो भयो।
हेर्नु साथीहरू, मलाई चाहिँ माछा खान एकदम धेरै बेर लाग्छ।
धेरै बेर लाग्दैन क्या, डर लाग्छ।
त्यही डर लाग्छ, धेरै बेर लाग्छ।
कम कम्ती खाने हो।
त्यस्तो त खानु सक्नु। फ्राई। पसिना पसिना।
खुर्सानी चबाइदिएको राइट। लास्टै पिरो भयो।
यो रोहु माछामा के हो, काँडा धेरै हुन्छ कि खाना त मिठो,
फेरि खाना चाहिँ मिठो हुन्छ।
टेस्ट चाहिँ एकदम मिठो हुन्छ। खाना चाहिँ मिठो हुने तर काँडा धेरै।
साथीहरू गर्मी भयो। मलाई चाहिँ फेरि सलादमा काँक्रो एकदम मनपर्छ भातसँग। अब एउटा रुमाल लिएर बस्नुपर्छ, नत्र खाँदा।
काँक्रो जाडो गर्मी महिनामा त खान पर्छ कि सलाद त। माछाभन्दा त गार्पासम्म मिठो भयो ढेँडो। गाइस हेर्नु के हालत भयो मेरो।
मजा आयो। एकछिन उतै बस नि त। लास्टमा पिरो भयो। बडा मजा आयो। साथीहरू, को कोलाई पर्छ, को कोलाई मनपर्छ ढेँडोहरू? ढेँडो मलाई चाहिँ ठिकै लाग्छ। आज चाहिँ फेरि पनि खान्छु, मनपर्छ। पहिला चाहिँ
मलाई त एकदम मिठो पर्छ।
अहिले चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुने भएर रुच्छ।
भयो।
लास्टमा पिरो भयो।
गर्मी।
खानु।
भयो।
ल साथी, आज हाम्रो साथी, ए सरी, हेर्नु साथीहरू, आज हाम्रो ढेँडो चाहिँ फिनिस भयो होइन। ढेँडो अनि साग, गाभा, अचार सबै फिनिस भयो। अब माछा चाहिँ सकेन। माछा अब एउटा दुइटा होला, फ्राईमा नै दुइटा यति नै खायौँ होइन। हाम्रो भिडियो हेर्दै गर्नु होला, कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। हाम्रो भिडियो यसरी हेर्दै जानुहोला, हामीलाई धेरै माया गर्दै जानुहोला। हजुरहरूलाई हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै, बाई, नमस्कार।